केही दिन यता अमेरिकाले चीनलाई चीन अमेरिका जेनेवा आर्थिक व्यापार वार्तामा हासिल सहमतिको उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ। यसै क्रममा अमेरिकाले चीनमा चिप निर्यात नियन्त्रण लागू गरेको छ। चीनलाई चिप डिजाइन सफ्टवेयरको बिक्री रोक्ने निर्णय गरेको छ। साथै 12,000 भन्दा बढी चिनिया छात्रहरूको भिसालाई रद्द गर्ने निर्णय सार्वजनिक लगायत अत्याधिक दबाव उपायहरू चालेको छ। यसबाहेक वाल स्ट्रिट जर्नल जस्ता अमेरिकी मिडियाहरूले चीन अमेरिका व्यापार युद्धको स्थगन रोक्न लागेको छ भनेर प्रचार गर्दै चीनमाथि दबाव ल्याउनका लागि जनमत निर्माणको प्रयास गरिरहेका छन्। यसको प्रतिक्रिया दिँदै चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले यसरी भन्नुभयो, जेनेभा सहमति नै चीन र अमेरिका बीच आपसी सम्मान र समान वार्ताको सिद्धान्तमा सम्पन्न भएको हो। चीनले जिम्मेवार दृष्टिकोण अपनाउँदै जेनेभा सहमतिलाई गम्भीरताका साथ कार्यान्वयन गरिरहेको छ भने अमेरिकाले कुनै पनि तथ्यको आधार बिना चीनलाई यस्तो बदनाम गर्ने प्रयास गर्दा यसले जेनेभा सहमतिको गम्भीर रूपमा उल्लङ्घन गरेको छ र चीनका वैध अधिकारहरूलाई पनि क्षति पुर्याइरहेको छ। चीन यसको दृढ विरोध गर्दछ र यसलाई लिएर गम्भीर सम्पर्क गर्न तयार छ। हामीलाई थाहा छ कि चीन अमेरिका जेनेभा आर्थिक व्यापार वार्तापछि अमेरिकी खरिदकर्ताका आदेशहरूमा ठूलो वृद्धि भएको छ, जसले चीन अमेरिका सिपिङ बजारमा जहाजको अभाव सिर्जना गरेको छ। यसले के देखाउँछ भने दुवै देशबीच ठूलो द्विपक्षीय माग छ। अन्तर्राष्ट्रिय समाजले चीन अमेरिकाको यस वार्तालाई प्रशंसा गर्दै दुई ठूलो आर्थिक शक्तिहरूको सम्बन्धलाई स्थिर राख्न र विश्व आर्थिक वृद्धिमा योगदान जारी राख्ने अपेक्षा गरिरहेको छ। विश्व परिदृश्यमा देखिएका असंख्य चुनौतीबीच चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको मानव जातिको एक साझा भविष्य समुदायको निर्माण तथा वैश्विक सभ्यता पहल, वैश्विक विकास पहल, वैश्विक सुरक्षा पहल जस्ता अवधारणाहरू विश्वलाई एकै धागोमा उन्ने उन्नत विचारहरू हुन्। पछिल्लो समय आइपरेको ट्यारिफ युद्ध लगायतका विषयपछि चिनिया राष्ट्राध्यक्ष सीले यस वर्षको पहिलो विदेश भ्रमणको रूपमा छिमेकी देशहरू भियतनाम, मलेसिया र कम्बोडियाको भ्रमण गर्नुभयो, जहाँ सीले नयाँ युग सुरु भए यता चीनको छिमेकी देशहरूसँगको भाग्य एकरूपताको स्थापना गर्ने सन्दर्भमा ध्यान दिन जोड दिनुभएको छ। यसै प्रसङ्गमा बेजिङ स्थित चीन वैदेशिक मामिला विश्वविद्यालयबाट हालै विद्यावारिधि गर्नुभएका डाक्टर सरोज गौतम आफ्नो विचार राख्नुहुन्छ।
अब एउटा विशाल छिमेकी र शान्तिप्रिय देश चीनको एउटा छिमेकी भएका कारणले हामीलाई चीनमा भइरहेको अथवा विश्वमा भइरहेका सबै खालका परिघटनाहरूले प्रभाव पार्छन् नै। र अहिले हाम्रो विश्वमा के देखिन्छ भने मूल रूपमा अमेरिकामा डोनाल्ड ट्रम्पको उदय भइसकेपछि र दोस्रो कार्यकालका लागि राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि अमेरिका संसारभरिका आफ्ना व्यापार सम्बन्ध रहेका देशहरूसँग यो करको युद्धमा गएको छ। एक प्रकारको ट्यारिफ वार भन्ने गरिएको छ यसलाई। उनीहरूले ट्यारिफ मार्फत त्यो आफ्नो व्यापार घाटा सन्तुलन गर्नका लागि त्यो प्रयत्न गरेको देखिन्छ। र अहिलेको अवस्थामा चीनमाथि सबभन्दा ठुलो करको चाहिँ नि दायरा अमेरिकाले प्रयोग गरिरहेको छ। तर चीनको एउटा नीति हेर्दाखेरि र अहिले पछिल्लो समयमा तपाईँले चर्चा गरेको जस्तो राष्ट्रपति सी जिनपिङको यो दक्षिण पूर्वी एसियाका मुलुकहरूको भ्रमण अथवा रुसको भ्रमणबाट के देखिन्छ भने अमेरिकाको चाहिँ नि एउटा आत्मकेन्द्रित, अमेरिकालाई केन्द्रमा राखेर चाहिँ नि त्यो नीति America first, make America first again अथवा ग्रेट अगेन भन्ने खालको नाराहरू अलि देश आत्मकेन्द्रित, एउटा आफू केन्द्रित, किनभने पश्चिमाहरूको विशेषता नै त्यो अलि इन्डिभिजुअलिस्टिक आत्मकेन्द्रित खालको हो। र चीनको फेरि हामीले यसो हेर्दाखेरि इतिहासकैदेखि यसको अप्रोच हेर्दा, यसको अवधारणा एउटा व्यवहार हेर्दाखेरि के देखिन्छ भने चीन भनेको चाहिँ अलिक साझेदारीमा विश्वास गर्ने, अलिक समुदायमा आधारित मूल्य मान्यतामा देशभित्रको व्यवस्थालाई हेऱ्यो भने पनि यिनीहरू अलिक समुदायमा आधारित खालको अवधारणा व्यवहार देखिन्छ। र अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा हेऱ्यो अथवा छिमेक सम्बन्धको रूपमा हेऱ्यो भने पनि यिनीहरू अलिकति सामाजिक खालको, अलिकति समुदायमा आधारित खालको, यिनीहरूको नारा नै छ सेयर्ड फ्युचर भन्छन् होइन, prosperity for the shared future भन्छन्। अनि यो कमन चाहिने गोल्सहरू भन्छन् अथवा विन विन कोअपरेसन्स भन्छन्। यिनीहरूको पदावलीहरू मात्रै होइन, व्यवहारमा पनि के देखिन्छ भने अन्तर्राष्ट्रिय रूपमा प्रणालीहरू स्थापना गर्ने र त्यो प्रणालीमा जे कुराहरू नियमहरू आफैले बनाइएको छ त्यो नियमलाई चाहिँ नि असाध्यै पालना गर्ने र त्यसलाई साँच्चीकै आत्मसात गर्ने खालको व्यवहार देखिन्छ चीनको। र मलाई लाग्छ यो अहिलेको जुन ट्यारिफ वार छ त्यसमा पनि चीनले त्यति धेरै उग्र प्रतिक्रिया नजनाइकन त्यो एउटा सेन्स अफ रेजिलियन्स देशभित्रै आफूलाई एउटा सधैँ, किनभने अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको एउटा देश, इतिहासको गौरव बोकेको देश भएका कारणले यिनीहरूले त्यसलाई पनि यो जुनसुकै कठिन परिस्थितिमा हामी सामना गरेर जान सक्छौँ भन्ने एउटा रेजिलियन्स देशभित्र पनि देखाएको छन्। र अन्तर्राष्ट्रिय रूपमा पनि एकपक्षीय रूपमा अथवा संरक्षणवादी ढङ्गबाट अघि बढ्न हुन्न है। आफू बलियो भयो भनेर निर्दोषहरूलाई हेप्नु हुँदैन अथवा निर्दोषहरूलाई अप्ठ्यारोमा पार्नु हुँदैन। आफ्नो देशलाई मात्रै केन्द्रमा राखेर अन्तर्राष्ट्रिय खालका नियमहरू अथवा नियम उल्लङ्घनको अवस्थामा पुग्नु हुँदैन। हामीले एकपटक नियम बनाइसकेपछि ती नियमलाई पालन गर्नुपर्छ, त्यसैलाई संरक्षण गर्नुपर्छ, नियम एकपक्षीय रूपमा बदल्नु हुँदैन भन्ने खालको चाहिँ बलियो रूपमा आत्मसात गरेको देखिन्छ। राष्ट्रपति सी जिनपिङको रुसमा गरेको भाषण होस् या अरू दक्षिण पूर्वी एसियाका तपाईँले चर्चा गरेका देशहरूको भाषणमा चीनको के देखिन्छ भने अबको विश्व भनेको तपाईँको चाहिँ नि जिरो सम गेममा आधारित हुनु हुँदैन, एकअर्कालाई चाहिँ नि शून्यमा पुर्याएर आफूले लाभ लिने खालको हुनु हुँदैन, पारस्परिक लाभमा आधारित हुनुपर्छ, विन विन चाहिँ मोडलमा कोअपरेसन हुनुपर्छ र हामी साझा भविष्यका लागि मिलेर काम गर्नुपर्छ। हामी एउटा मात्रै देश अघि बढाउन हिँड्यौँ भने र हाम्रा छिमेकीहरू पछि परिरहे, हामी धनी मात्रै भयौँ भने र हाम्रा छिमेकीहरू विपन्न रहिरह्यो भने त्यसले फेरि शान्तिका लागि अथवा तपाईँको समृद्धिका लागि पनि राम्रो भूमिका खेल्दैन। तसर्थ हामी सँगै एउटा मिलेर साझेदारीपूर्ण रूपमा अगाडि बढ्नुपर्छ भन्ने नै सन्देश देखिन्छ। र छिमेकीको रूपमा हामी एउटा सानो छिमेकी जुन ठुला देशहरूको भारत जस्तो एउटा ठुलो देश छ, तिनतिरबाट घेरेको र यति विशाल र यति ठुलो प्रगति गरिरहेको एउटा विशाल देश चीन छ फेरि उत्तरपट्टि हिमालको छेउमा। तसर्थ हाम्रा लागि चाहिँ नि अब चीनले अघि सारेका चाहिँ नि नीतिहरू मैत्रीपूर्ण नै देखिन्छन् र हामीले त्यसलाई आत्मसात गर्न सक्छौँ होला भन्ने लाग्छ। अब सुरक्षाका अरू छाताहरूमा हामी जान सक्छौँ सक्दैनौँ, हाम्रा सीमितताहरू छन् होला, हाम्रो असंलग्न परराष्ट्र नीतिले के के कुरालाई चाहिँ नि रोक्छ ती कुराहरूमा त विचार गर्नुपर्ला अथवा समीक्षा पुनर्समीक्षाहरू गर्नुपर्ला। तर मूल रूपमा चीनले सारेका अवधारणाहरू हामीलाई पनि लाभ गर्ने, क्षेत्रीय रूपमा शान्तिका लागि चाहिँ नि राम्रो हुने, क्षेत्रीय शान्तिको अवधारणाका लागि अथवा देशको चाहिँ नि समृद्धिका लागि उनीहरूसँग पुँजी छ, हामीसँग विकासको अभाव छ, उनीहरूले पुँजी दिन्छन्, अनि मिलेर पुँजी लगानीसँगै लगानी गरौँ, मिलेर मोडल विकास गरौँ भनेर भन्छन्। बीआरआईमा पनि त्यस्तो देखिन्छ। तसर्थ एउटा विशाल छिमेकी जुन मैत्रीपूर्ण सम्बन्धमा विश्वास गर्छ, शान्तिपूर्ण विश्व चाहिने व्यवस्थामा विश्वास गर्छ र साझेदारीपूर्ण समुदायमा आधारित चाहिने विश्व व्यवस्था अथवा वर्ल्ड अर्डरमा विश्वास गर्छ, त्यो छिमेकीका रूपमा चाहिँ चीनबाट हामीले थुप्रै लाभ लिन सक्ने ठाउँहरू छन्। त्यसलाई पहिचान गर्न र पहिलाउन अथवा त्यसलाई आत्मसात गर्न र व्यावहारिक रूपमा त्यसलाई लैजान चाहिँ नि हामीले अझै धेरै बाँकी छ भन्ने मलाई लाग्छ। र चीनलाई पनि हामी एउटा बुद्ध जन्मेको देशको रूपमा, शान्तिमा विश्वास गर्ने देशको रूपमा चीन र उसका छिमेकीहरूसँग सम्बन्ध अथवा विश्वसँग सम्बन्धमा हामी पनि एउटा साझेदार, एउटा विश्वास चाहिँ नि गर्न सक्ने एउटा मैत्रीपूर्ण साझेदार बन्न सक्छौँ र त्यो बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली विद्वानले भने जस्तै चीन अमेरिका व्यापार शून्य योग राजनीतिक खेल होइन, यो संयुक्त लाभको सहकार्यको रूपमा हुनुपर्छ। हालै संयुक्त राष्ट्रसङ्घका लागि चिनिया प्रतिनिधि फु छुङले पुनः स्पष्ट गरेका छन् कि चीन बहुपक्षवादमा अडिग छ र सदैव कठिन परिस्थितिमा सहकार्यलाई बाह्य सहयोगको प्राथमिकताको रूपमा लिन्छ। चीन निरन्तर बहुपक्षवादमा छ। नेपाल लगायत ग्लोबल साउथ देशहरूले साझेदारीलाई मजबुत गर्दै स्थायी विकास र प्रौद्योगिक हस्तान्तरणलाई प्रोत्साहित गर्नेछन्, जसले विकास चुनौतीहरूलाई प्रभावकारी रूपमा समाधान गर्न र आपसी लाभदायक परिणामहरू निर्माण गर्न मद्दत गर्ने विश्वास छ।